इजरायल राष्ट्र चाहिँ जहाँ जहाँ गयो परमेश्वरको नाम बदनाम मात्रै भयो भन्ने लेखेको छ।
अनि जब तिनीहरू अन्य जातिहरूकहाँ पुगे, जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देश।
पुगे गएका थिए पारे। लाउनुहोस्, एक हप्ताको कन्भोकेसन राख्नुहोस्, लाख रुपियाँ खर्च गर्नुहोस्, सर्टकट बाटो छ भने बाटो चाहिँ यो कुरा। त्यो बुढीले चाहिँ क्रुस बोकेर प्रभु म माफ गर्छु, म बोल्दिनँ भनेर चुप लाग्यो भने किन चाहिँ बुढालाई माफ गरेको? त्यो तपाईँले बिर्सिनु हुँदैछ, नजानेर गरेको। किन गरेको? बुढाले, बुढी सुन्नुहोस् राम्रोसँग, प्र्याक्टिकल कुरा, बुढीभित्र प्रभु यीशु मसीह हुनुहुन्छ, बुढी पनि कमजोरै हो, माटोको मान्छे हो, बुढा पनि माटोको मान्छे हो। तर बुढा आत्मिक थियो भनेदेखि, आत्मिक थियो भने मेरो बुढी कमजोर भए तापनि बुढीभित्र नै प्रभु यीशु मसीह बस्नुहुन्छ। प्रभु यीशु मसीह बस्ने मन्दिर हो। प्रभु यीशु मसीहले उसलाई पनि त्यही रगतको दाम हालेर किनेको हो, उसलाई प्रभु यीशु मसीह त्यति नै माया गर्नुहुन्छ। म कसरी प्रभु यीशु मसीहको मन्दिरपट्टि फर्केर मुख छाड्नु? सुन्नुहोस् है, कति सिम्पल छ। हामी आएर चर्चको वाललाई कहिले पनि हम्बर लिएर मार्तोल लिएर ड्याम ड्याम हिर्काउँछ, मातेको मान्छेले बौलाले मात्रै त्यस्तो गर्छ। हामी के भन्छौँ यो चर्चको बिल्डिङलाई? अब चर्च पो त त्यसरी लात्तले हिर्काउनुहुन्छ, जुत्ता पनि बाहिरै फुला, त्यो काठको घरलाई त्यति इज्जत गर्छौँ। त्यस्तै प्रकारले यो बिल्डिङ होइन, कुनै पनि दिदीबहिनी कुनै पनि दाजुभाइभित्र जिजस क्राइस्ट हुनुहुन्छ भनेपछि त्यो चाहिँ के हो? मन्दिर भन्न सक्दैन, मन्दिर। अब मन्दिरभित्र शैतान पसेर खिड्कीबाट शैतान करायो भनेदेखि चाहिँ तपाईँले पनि त्यहाँबाट त्यतै फर्केर कराउनु भयो भनेदेखि त मन्दिरपट्टि कराउनु। तर तपाईँले चाहिँ के देखेको हुनुपर्छ? शैतानभित्र पस्यो र प्रभु यहाँभित्र हुनुहुन्छ, प्रभुको मन्दिर हो, उसलाई मैले आदर गर्नुपर्छ, ऊप्रति त्यस्तो बोल्नु हुँदैन, उसले जे गर्यो नजानेर गरेको भनेर चाहिँ भनेन भनेदेखि चाहिँ त्यति बेला बुढीभित्र पनि शैतान पस्छ, बुढाभित्र पनि शैतान पस्छ। शैतान पसेपछि बाजो जोजो हुन्छ, बुढाबुढी बाज्छन्, त्यहाँबाट नानीहरूले त्यसै टिकट नकाटी रमिता हेर्छन्, त्यहाँबाट हेरिसकेपछि शैतान फुत्तै निस्केर घरबाट जान्छ। तपाईँले परमेश्वरको आँखामा बरेर आँसु हुन्छ, स्वर्गदूतले केही पनि तपाईँको रिपोर्टमाथि लान सक्दैन। अनि तपाईँले जस्तै भयङ्कर गीत गाउनुहोस्, जस्तै भाइ भक्त सिंहको कुरा गर्नुहोस्, कसैले पत्याउँदैन। हामी मर्निङ वाक जाँदै जाँदा नेपाल र इन्डियामा मर्निङ वाक जाँदै गर्दाखेरि कसैको घरबाट कुकुर भुक्यो भनेदेखि चाहिँ कुन चाहिँ संसारमा यस्तो मान्छे होला दुई खुट्टे दाल र भात खाएर कुकुरपट्टि ऊ पनि भुक्ने, कुकुर अर्का घरबाट भुक्यो मपट्टि, मैले कुकुरपट्टि फर्केर म पनि गरेर कराएँ भनेदेखि चाहिँ त्यो कुकुर हो कि म कुकुर हो? म पनि कुकुरै हो। त्यस्तै प्रकारले शैतानले जब कुनै पनि व्यक्तिबाट चाहिँ प्रहार गर्दैछ भने यो चाहिँ शैतान बोलेको हो। कुन चाहिँ क्रिस्चियन चाहिँ शैतानसँग डिबेट गर्नु सक्छ? त्यति बेला प्रभु यीशु मसीहले कसरी जित्नुभयो? चुपचाप लागेर जित्नुभयो। 22 पद पढ्दा इजरायल राष्ट्र चाहिँ जहाँ जहाँ गयो परमेश्वरको नाम बदनाम मात्रै भयो भन्ने लेखेको छ।
अनि जब तिनीहरू अन्य जातिहरूकहाँ पुगे, जहाँ तिनीहरू गएका थिए, तब तिनीहरूले मेरो नाम अपवित्र पारे, किनभने मानिसहरूले उनीहरूलाई भने, यिनीहरू परमप्रभुका जनहरू हुन् र उहाँको देशबाट निस्केर आएका हुन्।
पुगे गएका थिए पारे। अनि
तर मेरो पवित्र नामको खातिर मैले पछ्याएँ, जुन नाम इजरायलको घरानाले ती अन्य जातिहरूको बीचमा अपवित्र पारे, जहाँ तिनीहरू गएका थिए।
अहिलेको समयमा जहाँ क्रिस्चियनले प्रभुको नाम बदनाम गर्छ, जुन परिवारले प्रभुको नाम बदनाम गर्छ, आज त्यो क्रिस्चियनलाई हेरेर मान्छे जातिले कतिले त थुई पनि भन्छ, यस्तो क्रिस्चियन, यस्तो लडाइँ झगडा गर्ने, यस्तो खालको बाज्ने, यस्तो खालको जाँड रक्सी खाने, यस्तो खालको मुख छाड्ने भनेर क्रिस्चियनलाई थुई भनेको जस्तै त्यति बेला सारा संसारको मान्छेले इजरायललाई चाहिँ त्यो खेर गएको, परमेश्वरले मिश्र देशबाट निकालेर ल्याएको अरे यस्तै हुन्छ भनेर दुनियाँले परमेश्वरको नाम बदनाम भयो। रोमीको किताब 2:24 पदमा पनि त्यो कुरा दोहोऱ्याएको छ, पढ्नुहोस्। रोमी 2:24 कसरी पढिदिइहाल्नु।
किनभने तिमीहरूको कारणले अन्य जातिहरूको बीचमा परमेश्वरको नामको निन्दा भएको छ, जसरी लेखिएको छ।
कारणले बस त्यति मात्रै। अब त्यसले गर्दा अहिले हामी कहाँ छौँ? मलाकीको किताब भनेको चाहिँ अब पुरानो नियम, यता मलाई हेर्नु भने बुझ्नुहुन्छ, पुरानो नियमको अब अन्तिम किताब आयो। अन्तिम किताब आउँदा अब कस्तो भइसकेको छ इजरायलको हालत भन्दा चाहिँ मन्दिर त छ, अनि इजरायली जाति जाँदो पनि रहेछ। अनि त्यहाँदेखि गाईको खोरमा गयो, भेडा बाख्राको खोरमा गयो। अब गएर हेऱ्यो कुन चाहिँ लुतो लागेको छ, कुन चाहिँ बिमारी छ, अनि यही यो प्रभुलाई चढाउनु पर्ने हो, यही चढाइदियो, मर्नु पनि आँटेको छ यसलाई चढाइदियो भनेर चाहिँ लुतो लागेको, खुट्टा भाँचेको त्यस्तो खालको चिजहरू चढाएर। अहिले हामीले मलाकीको किताब 1 अध्याय आउनुहोस्, टक्कै पल्टाउनुहोस् त। मलाकीको किताब 1 अध्याय 1 अध्यायको 8 पदमा चाहिँ अनि प्रभुले मन दुखाउनु भयो, तिमीहरू लङ्गडा रोगी पशुहरू चढाउँछौ, तिमीहरूको आफ्नै गभर्नरलाई, आफ्नै गाउँको ठुलो मान्छेलाई चढाउनु पऱ्यो भने त त्यस्तो चिज चढाउँदैन, मलाई किन त्यस्तो चिज चढाएको भनेर। त्यहाँबाट प्रभुलाई अति मन दुखेर 10 पदमा उहाँले मलाकी 1 अध्यायको 10 पदमा तिमीहरूले बरु मन्दिरको ढोकाहरू बन्द गरिदिनु नि, यस्तो खालको यो नामधारी काम गर्नुभन्दा, अब जस्तो घरमा झगडा पर्दै फ्यामिली प्रेयर गरे जस्तै, आज टोकाटोक गरेर खाना पस्केको जस्तै, त्यस्तै प्रकारले यहाँ हुँदैछ। तिमीहरूले यस्तो काम गर्नुभन्दा त बरु दैलो बन्द गरिदिनु नि, मेरो मन्दिरको दैलो बन्द गरिदिनु नि, कोही वीर मान्छे छैन मन्दिरको दैलो बन्द गरिदिनु, के को ड्रामा गरेको, के को तमासा गरेको भनेर प्रभुले भन्नुभयो। त्यहाँदेखि चाहिँ म तिमीहरूसँग खुसी छैन भन्नु। खुसी छैन भनिसकेपछि त्यहाँबाट 450 वर्ष चाहिँ डार्क एज भन्छ। सबजना सुन्नुहोस्, डार्क एज भनेको 450 वर्षसम्म चाहिँ न कुनै अगमवक्तामा आएन, न कुनै भविष्यवक्तामा आएन, केही आएन। इजरायलको मान्छेहरू त्यो मन्दिरमा गएर त्यसरी नै बलिदान चढाइबस्थ्यो, तर त्यो बलिदानको एउटा पनि बासना माथि स्वर्गमा जाँदैन। त्यो हामी हाम्रो घर परिवारमा मन नपरी नपरी फ्यामिली प्रेयर गरे जस्तै, गनगन गर्दै खाना खाएको जस्तै कुनै पनि कुरा माथि गएन। नजाँदा 450 वर्ष पछाडि चाहिँ घोर अन्धकार कालो युग बितेपछि प्रभु यीशु मसीह जन्मिनु भयो। अनि प्रभु यीशु मसीह जन्मेर पनि अनि प्रभु यीशु मसीहले हेर्नुभयो, अब इजरायलको नामो निशान मेट्यो, पृथ्वी तलमा परमेश्वरको नाम पुरै भुइँमा झऱ्यो, बदनाम भयो, मन्दिरै मेट्यो। त्यता अब प्रभुले चाहिँ म नयाँ अब सुरु गर्छु, नयाँ मण्डली बनाउँछु। अब पृथ्वी तलमा देखिने इजरायली होइन, म मान्छेको हृदय हृदयमा बास गरेर म एउटा नयाँ मण्डली स्टार्ट गर्छु भनेर चाहिँ मलाकीको किताब 1 अध्यायको 11 पदमा त्यसको सपना, त्यसको कल्पना, त्यसको भविष्यवाणी चाहिँ मलाकीको किताब 1 अध्यायको 11 पदमै गरेको थियो। पढ्नुहोस्।
किनकि सूर्यदेखि लिएर
सूर्य उदयदेखि लिएर सूर्य अस्तसम्म नै
सूर्य अस्तसम्म नै अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ, अनि हरेक ठाउँमा मेरो नामका निम्ति धूप र शुद्ध भेटी चढाइनेछ, किनकि अन्य जातिहरूको बिचमा मेरो नाम महान हुनेछ, सेनाहरूका परमप्रभु भन्नुहुन्छ।
महान हुनेछ। अब किन त्यो भनेको भन्दा चाहिँ त्योभन्दा अगाडि चाहिँ एउटा अङ्ग्रेजीमा डेजिग्नेटेड प्लेस भन्छ। डेजिग्नेटेड प्लेस भनेको चाहिँ खालि यरुसलेममा मात्रै गएर धुप बाल्नु पाउँथ्यो, यरुसलेममा मात्रै गएर बलिदान गर्नु पाउँथ्यो। जो संसारको इजरायली छ, जहीँ संसारको कुनामा भए पनि यरुसलेममै आउनुपर्ने, वर्षमा एक खेप, दुई खेप, तिन खेप। त्यो त अब एकै जग्गा थियो, अब चाहिँ एक जग्गा हुँदैन। अब चाहिँ घाम झुल्केको जग्गादेखि लिएर गएर घाम अस्तय भएको जग्गासम्म मिठो मिठो धुप जति बेले पनि 24/7, 24 घन्टा सातै दिन अब चाहिँ धुप बालिबस्छ, बत्ती बालिबस्छ भनेको चाहिँ हाम्रो हृदयमा मन्दिर बनाउँछ। त्यसको लागि चाहिँ पर्टिकुलर एउटा जग्गा हुँदैन। संसारको कुनै कुनामा पनि अब हामीहरूको हृदयमा मन्दिर भएपछि हामी जति बेला पनि उठ्दा बस्दा हिँड्दा प्रभुको स्तुति गाउन सक्छौँ, प्रभुलाई धन्यवाद चढाउन सक्छौँ, प्रभुलाई भेटी चढाउन सक्छौँ, आराधना चढाउन सक्छौँ भनेर हाम्रो बारेमा भविष्यवाणी भएकोलाई चाहिँ 11 पद भनेको त्यो चाहिँ। अब हाम्रो समय आयो, हाम्रो समय आएपछि तर अब त्यो समय आउनुभन्दा अगाडि प्रभुले पृथ्वी तलमा 12 जना चेला बनाउनु भयो, फेरि टिम चाहियो उहाँलाई। अनि 12 जना चेला बनाइसकेपछि त्यो 12 जना चेलालाई पहिला डाँडामा लानुभयो। डाँडा भनेको कहाँ हो? सिजरिया फिलिपी। अहिले हामीले यूहन्नाको मत्तीको किताब 16 अध्यायको 13 पद पढ्छौँ, फेरि त्यहाँ आउँछ। बाइबलको कुरा बिस्तारै बुझेन भने बुझ्दैन, त्यसले गर्दा म जहिले बिस्तारै हतार नगरिकन बताउने कोसिस गर्छु, तपाईँहरूले पनि बिस्तारै टिप्ने कोसिस गर्नुहोस्। अब प्रभु यीशु मसीहले फर्स्ट टाइम एउटा जग्गामा आएर, हिजो मैले बताएँ, हिजो तपाईँहरू जतिजना आउनु भएन, हो बिजी हुनुहुन्थ्यो होला, के भयो आउनु भएन। 16:13 पदमा कुन चाहिँ जग्गामा प्रभु अहिले हुनुहुन्छ भन्दा अब विचार गर्नुहोस्, यता मलाई हेर्नुहोस्, 12 जना चेलाहरू वरिपरि छ। अनि त्यहाँदेखि प्रभु यीशु मसीह एउटा जग्गामा आउनुभयो, त्यो जग्गाको नाम चाहिँ सिजरिया फिलिपी भन्दछ। फेरि दोहोऱ्याएर भन्दैछु, हिजो बुझ्नेले बुझ्यो। सिजरिया भनेको चाहिँ सम्पूर्ण संसार त्यति बेला रोमले लगेको थियो। रोमको सबैभन्दा टाउको सम्राट चाहिँ सिजर भन्थ्यो। सिजरिया भनेको, फिलिपी भनेको चाहिँ सारा संसार सिजरले लग्यो। अहिले चाहिँ हामी फिलिपी भन्ने जग्गामा छौँ। अनि फिलिपीको चाहिँ गभर्नर चाहिँ फिलिप भन्ने थियो। सिजरिया फिलिपी भन्ने जग्गामा उभिएर चाहिँ अब चेला, अब नयाँ मण्डली, नयाँ युग सुरु हुँदैछ। नयाँ युग सुरु हुनुभन्दा अगाडि अब प्रभुलाई 12 जना चेला त भयो। अब 12 जना चेलाले के बुझेछ, त्यो बुझेको आधारमा चाहिँ अब हृदयमा मन्दिर हुन्छ अब प्रत्येकको। त के बुझेछ भनेको चाहिँ प्रभुले व्यक्तिगत प्रकारले सोध्नुभयो, मानिसहरूले मेरो बारेमा के भन्छ भनेर भन्दा चाहिँ कसैले भविष्यवक्ता, कसैले अगमवक्ता, कसैले गुरु के के भन्छ भने चाहिँ अहिलेकै बाहिर संसारबाट प्रभु यीशु मसीहलाई कतिले गुरु भन्छ, कतिले भविष्यवक्ता भनिरहेको छ, कतिले अगमवक्ता भनिरहेको छ। तर तिमीहरू चाहिँ के भन्छौ, तिमीले कस्तो प्रकारले चिनेको छौ भनेर चाहिँ व्यक्तिगत प्रकारले सोध्नुभयो। सोद्धाखेरि पत्रसले चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा भित्रबाट उसलाई प्रकाश भएपछि उसले भन्यो, तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ भनेपछि चाहिँ पत्रस, यो चाहिँ तिमीले पढेर पनि जानेको होइन, मैले पढाएर पनि जानेको होइन, यो चाहिँ परमेश्वरले मान्छेको हृदयमा यस्तो प्रकाश हालिदिनुहुन्छ। अनि यो प्रकाश चाहिँ एउटा चट्टान जस्तै हो, यो बयान, यो स्टेटमेन्ट चाहिँ चट्टान जस्तै हो। अब जब मान्छेको हृदयभित्र यो चिन्ने, परमेश्वरलाई चिन्ने ज्ञान स्वर्गबाट आउँछ, त्यो चाहिँ चट्टान जस्तो हुन्छ। प्रभु यीशु मसीह परमेश्वरको पुत्र भनेको चाहिँ उहाँ नै आकाश पृथ्वीको मालिक रहेछ, उहाँदेखि बाहेक अर्को ईश्वर छैन रहेछ, उहाँ क्रुसमा बलिदान हुनुभएछ, इत्यादि इत्यादि सबै कुरा त्यसमा समेटिएको हुन्छ। अनि त्यो जसले विश्वास गर्छ त्यो विश्वास चाहिँ स्वर्गबाट हालेर मात्रै हुन्छ। बाटोमा हिँड्दै गरेको कुनै मान्छेले प्रभु यीशु मसीह परमेश्वरको पुत्र भन्न सक्दैन। अब हामीले भन्न सकेको मतलब हामीले पनि कोसिस गरेर भनेको होइन, हामीलाई स्वर्गले यो कुरा भित्र प्रकट गरिदिएको। अब यो प्रकट भएपछि चाहिँ अब बेसिक क्वालिफिकेसन अथवा अझ न्यूनतम योग्यता पुरा भयो। न्यूनतम योग्यता भनेको अब क्लास 1 मा अथवा प्ले स्कुलमा एडमिसन भएको जस्तै कमसेकम हामीलाई यति चाहिन्छ कि परमेश्वरका पुत्र प्रभु यीशु मसीह चाहिँ जीवित परमेश्वरको पुत्र हुनुहुन्छ भनेर भन्ने छ। तर त्यति भन्ने बित्तिकै प्रभुले भन्नुभयो, यो चट्टान भनेको चाहिँ यो विश्वास जुन चाहिँ छ यो चाहिँ चट्टान जस्तो हो, यो चाहिँ बलुवा जस्तो होइन। सिमन भनेको चाहिँ बलुवा, सिमन पत्रस भनेको चाहिँ बलुवा जस्तो धपधपे दबिहाल्ने भनेको, पत्रस भनेको चाहिँ चट्टान जस्तो भनेको चाहिँ बलियो स्वर्गबाट आएको यो विश्वास, यसमाथि चाहिँ म मण्डली बनाउँदै जान्छु भनेपछि अब यहाँ बहिनीकोमा त्यस्तै विश्वास, हाम्रो यो ब्रदर लोकमानकोमा त्यस्तै विश्वास, हाम्रो ब्रदर पदमकोमा त्यस्तै विश्वास, हाम्रो के भन्छ डेभिड केरुङ दाजुकोमा त्यस्तै विश्वास, सबैकोमा त्यस्तै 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 विश्वास भएपछि चाहिँ अब चट्टान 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 भयो। अब यस्तो चाहिँ मण्डली बनिँदै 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 जान्छ भनेर भनेको। तर त्यति भन्ने बित्तिकै अब मानिस एकजना मान्छेले मण्डली हुँदैन। हिजो हामीले भन्यौँ मण्डलीको लागि कतिजना चाहिन्छ भन्दा 2 या 3, धेरै पनि चाहिँदैन। सुन्नुहोस्, फेरि जहिले याद गर्नुहोस्, पहिले मण्डली बनिनको लागि चाहिँ 500 जना पनि चाहिँदैन, बेसिक न्यूनतम सङ्ख्या चाहिँ 2 वा 3 भन्दैछ। 2 वा 3 जनाले खास कुरा बुझ्यो, बाइबलको कुरा बुझेर चाहिँ हामी मण्डली बनाऊँ भन्यो भने बुढाबुढीलाई पनि मण्डली नै भन्छ। किनभने परमेश्वरलाई हिजो मैले बताएँ बहुसङ्ख्यकसँग मतलब छैन। परमेश्वरले 8 जना मात्रै पृथ्वी तलको मान्छे बाँच्दाखेरि पनि नुहाको जहाजमा त्यतिमै खुसी हुनुभयो। परमेश्वरलाई बहुसङ्ख्यासँग मतलब छैन, अल्पसङ्ख्यक नै उहाँले लिनुहुन्छ। कहिले पनि बाइबलमा बहुसङ्ख्यकलाई मान्यता दिएको छैन, यति याद गर्नु। तर दुईजना बुढाबुढी मानिलिनुहोस्, दुईजना बुढाबुढीले ल हामी दुईजना अनि प्रभु आउँदा त 3 जना हुने रहेछ, त्यति भए त मण्डली भइहाल्ने रहेछ भनेर भन्न चाहन्छ दुईजना बुढाबुढीले भनेदेखि चाहिँ मत्तीको किताबमा आउनु पर्यो, 18 अध्यायमा आउनुहोस्, 18 अध्यायमा। तर दुईजना बुढाबुढी भेला भयो अनि मानिलिउँ अहिलेको भाषामा चाहिँ एउटा गिटार पनि ल्यायो, एउटा खैँजडी पनि ल्यायो, एउटा बाइबल ल्याएर चाहिँ छ्याङ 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 पारेर चाहिँ हृदयभरिको गीत गाएर, सबजना भन्छ कुन चाहिँ गीत गायो? हृदयभरिको धन्यवाद गीत गाएर। अनि दुईजना बुढाबुढी र प्रभुको नाम लियो भने त भइगयो त, गिटार पनि छँदैछ, गीत पनि जानेकै छ, खाना खाने बेलामा प्रार्थना गरेर खाउँ, सुत्ने बेलामा प्रार्थना गरेर सुतौँ, सबै यति भए त मण्डली भइहाल्ने रहेछ त भन्नुहुन्छ होला। सुन्नुहोस्, दुईजना छोडी त 500 जना नै भेला किन नहोस्, तर एउटा कुरा छैन भने चाहिँ त्यो मण्डली भन्दैन। त्यो चाहिँ के हो भन्दा चाहिँ यहाँनिर कसैले पढ्नुहोस्, 19 पद पढ्नुहोस्।
फेरि म तिमीलाई भन्दछु, तिमीहरूमध्ये दुईजना आफूले माग्न लागेको कुनै कुराको विषयमा पृथ्वीमा एक मतका भए भने स्वर्गमा हुनुहुने मेरा पिताद्वारा त्यो तिनीहरूका निम्ति गरिनेछ।
हो। तर सुन्नुहोस्, दुईजना छोडी त 500 जना पनि हुन्छ, मेगा चर्च भन्छ। कोही कोही जग्गामा 40,000, 25,000, अमेरिकामा 1 लाखजना पनि भेला हुने चर्च, त्यस्तो 1 लाख पनि भेला हुन्छ। तर याद गर्नुहोस्, स्वर्गले भनेको योग्यता चाहिँ के छ भने दुईजना होस् चाहे 50 जना होस्, एक मन चाहिँ हुनुपर्छ। एक मन चाहिँ त्यहाँबाट हत्तपत्त जुनसुकै घर परिवारमा पनि पाइँदैन, मण्डलीमा पनि पाइँदैन। एक मन नभएपछि चाहिँ जस्तै बाजा बजाऊ, जस्तै भेटी उठाऊ, जस्तै गीत गाऊ, जति नै बाइबल स्टडी गर, केही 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 उपाय लाग्दैन। एक मन नभएपछि चाहिँ किन हुँदैन भन्दा बिचमा शैतान पस्छ। शैतान पसेपछि एक मन हुन दिँदैन। अनि त्यसले गर्दा त बुढाबुढीमा पनि डिस्कस डिबेट, घर परिवारमा पनि डिस्कस डिबेट, चर्चको मान्छेको पनि एक मन एक चित्त पनि नभएको, एकछिन गाउन्जेल बजाउन्जेल भजन गाउन्जेल एउटै जस्तो देखेको, बाहिर गएपछि कुसु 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 कुरा गरेको, कहीँ पनि हेर्नुहोस् शैतानभित्र पसेपछि एक मन हुन दिँदैन। त्यसले गर्दा जबसम्म एक मन हुँदैन, हामी कसरी हुन्छ भन्ने कुरा बुझ्दैनौँ, तबसम्म त्यसलाई चाहिँ चर्च चर्चै हो, तर शैतानले आक्रमण गरेको चिज, शैतानले जितेको चर्च भयो त्यो चाहिँ। त्यसले गर्दा मत्तीको किताब 16 अध्यायमा, त्यसले गर्दा म कहिले हतार गर्दिनँ नि, जब तपाईँले पक्का बुझेर अर्को पालि आउँदा चाहिँ तपाईँले बताएको वचनले चाहिँ पक्का काम गर्यो अनि यसो गर्दा मात्रै हुँदो रहेछ भनेर भन्नु भएन भने म तपाईँहरूलाई देखेर छक्क पर्ने पनि होइन, संसारको कुनै कुनामा गएर छक्क पर्ने पनि होइन। किन परमेश्वरको विधिले काम गरेन भने चाहिँ गरेन गरेन गर्नु दिएन भने उपाय छैन। त्यसले गर्दा अरू कुनै सर्टकट छैन। मत्तीको किताब 16 अध्यायमा पढ्नुहोस्, 18 पदमा प्रभुले भन्नुभएको छ म मण्डली बनाउँछु भन्ने बित्तिकै शत्रुको कुरा गर्नुभयो। पढ्नुहोस्,
अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्।
भन्दछु पत्रुस हौ, चट्टानमाथि मण्डली बनाउनेछु। हो, त्यस चर्च भन्ने बित्तिकै, बुढाबुढी भन्ने बित्तिकै, फ्यामिली भन्ने बित्तिकै प्रभुले इमिडिएट के मेन्सन गर्नुभयो, के कुरालाई हाल्नुभयो? नरक भनेपछि शत्रु, शत्रु आउँछ। शत्रुको गेट, शत्रुको ट्याक्टिस, शत्रुको युक्ति चाहिँ प्रबल हुनु हुँदैन, त्यसलाई चाहिँ चर्च भन्छ। तर मानिलिनुहोस् अब चर्च अरे गाना भजना गाइरहेको छ, तर घरि पनि आउँछ शैतान आउँछ, बिचमा बम पड्काइदिइरहेको छ, घरि पनि आउँछ पटेका पड्काइदिइरहेको छ, घरि पनि आउँछ आगो सल्काइदिइरहेको छ, घरि पनि आउँछ पानी घोप्ट्याइदिइरहेको छ, जान्छ। जति नै गीत गाउनुहोस्, तर दुईजना हामी शैतानलाई चिन्ने, शैतानलाई भित्र पस्न नदिने, शैतानलाई हामी बाँध्ने, शैतानलाई चुइँ पनि गर्न नदिने भन्ने दुईजना बुढाबुढी छ भनेदेखि चाहिँ तिनीहरूको दुईजना बुढाबुढीलाई चाहिँ चर्च भन्छ। तर शैतानलाई चाहिँ बाँध्न सक्ने हुनु पर्यो, शैतानको ट्याक्टिस जानेको पनि हुनु पर्यो, शैतानलाई च्याप्पै बाँध्न सक्ने हुनु पर्यो। अब बाँध्नको लागि चाहिँ यीशुको रगतमा, यीशुको रगतमा भनेर पनि हुँदैन, त्यही गर्दा पनि हुँदैन। किनभने प्रभुले मण्डली भन्ने बित्तिकै यहाँ भन्नुभयो, त्यो मैले घरिघरि अब एक हप्ता टाइम छ नि त, अब अरू जग्गामा त बिहान बेलुका बिहान बेलुका गर्दा धेरैवटा कुरा बताउन सक्यो, तर अब यहाँ त बेलुका मात्रै छ। त्यसले गर्दा तरै पनि अब कमसेकम 7वटा लेसन त हुन्छ, आइतबारसम्म 8वटा हुन्छ, तर पनि म यहाँ बताउँदैछु। अनि प्रभुले त्यो मण्डली भन्ने बित्तिकै त्यस बेलादेखि भनेर भनेको छ, 21 पद पढ्नुहोस्। त्यस बेलादेखि भनेको मण्डलीको कुरा गरे पश्चात चाहिँ त्यो बेलादेखि पढ्नुहोस्।
त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानै पर्ने।
बस यति मात्रै हेरौँ। अब हिजो हामीले भनेको थियो यरूशलेम जानुपर्छ, अनि यरूशलेम गएपछि म दुःख पाउनुपर्छ, बाइबल पढेकोमा चाहिँ शास्त्री फारसीहरूद्वारा पहिला आक्रमण आउँछ भनेर भन्नुभयो। फेरि मलाई हेर्नुहोस्, पहिला आक्रमण चाहिँ बाहिरबाट आउँदैन। के भन्नुभयो? यरूशलेम जानु, शास्त्री भनेको बाइबल पढ्ने मान्छे, फरिसी भनेको बाइबल जान्ने मान्छे, बाट पहिला मलाई कष्ट आउँछ भनेको चाहिँ बुढाबुढी अथवा कुनै चर्चको मान्छेहरू जब एक मन एक चित्तको भएर आउँ भनेपछि भित्रैबाट पहिला भाँडिन्छ, भित्रै शत्रु आउँछ। कहाँबाट कसरी आउँछ? विश्वासीभित्रै अथवा शैतान पस्छ, बुढीभित्रै शैतान पस्छ, बुढाभित्रै शैतान पस्छ, अनि भित्रैबाट आक्रमण, बाहिरको मान्छेहरूले ल्याइबस्दैन। त्यसले गर्दा हो कि होइन रहेछ? प्रेरितको किताब 13 अध्यायको 27 पद, जिजस क्राइस्टलाई कसले क्रुसमा मारेको भन्दा चाहिँ बाइबल पढ्ने मान्छेले मारेको भन्छ। स्याटरडे पछि एभ्री स्याटरडे एभ्री साबतमा चाहिँ चर्च जाने मान्छेले चाहिँ जिजसलाई मारेको भन्छ। त्यसले गर्दा तपाईँहरूलाई लाग्छ होला म इनोसेन्ट छु, म त प्रभुलाई माया गर्छु भन्नुहुन्छ होला। तपाईँकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। म तपाईँलाई खासै बताउनु परेन, क्रिस्चियनकै हातबाट ज्यादा जिजस क्राइस्टले कुटाइ खानुपर्छ। बाहिरको मान्छेले चाहिँ नजानिकन प्रभुलाई कुट्छ, नजानिकन काँटी हिर्काउँछ, क्रिस्चियनले चाहिँ जानी जानी एकापट्टि गिटार राखेको हुन्छ, एकपट्टि खैँजडी राखेको हुन्छ, एकपट्टि काँटी राखेको हुन्छ, मार्तोल राखेको हुन्छ। जिजस क्राइस्टले लेफ्ट राइट क्रिस्चियनको घरमा कुटाइ खान्छ। म तपाईँलाई साफ साफ बताइदिन्छु। त्यसले गर्दा ज्यादा चाहिँ क्रिस्चियनले नै जिजस क्राइस्टलाई मार्छ। बाइबलमै लेखेको छ, पढ्नुहोस् 13:27, एक्ट्स 13:27 टक्क पढ्नुहोस्।
किनकि यरूशलेममा बस्नेहरू
हेर्नु भयो, बाहिर बस्ने होइन, यरुसलेममा बस्नेहरू
र तिनीहरूका शासकहरूले उहाँलाई चिनेनन्, न त हरेक विश्राम दिनमा पढिने भविष्यवक्ताहरूका भविष्यवाणीहरूले नै बुझे।
शासकहरूले चिनेनन्, बुझे।
यसकारण उहाँलाई दण्डको आज्ञा दिएर तिनीहरूले ती वाणीहरू पुरा गरेका छन्।
हेर्नु, यरुसलेममा बस्ने मान्छे जसले भविष्यवाणीको वचन पढ्थ्यो, चिनेन अरे, नचिनेर चाहिँ जिजस क्राइस्टलाई मारिदियो। म तपाईँलाई हिजो राम्रो नमुना बताएँ, सुन्नुहोस् है। यता दुईजना बुढाबुढी छ, दुईजना बुढाबुढीमा बुढो रुखो प्रकारले बोल्यो, अब बुढी पनि रुखो प्रकारले बोल्यो भने बुढामाथि पनि शैतान चढेको हुन्छ, बुढीमाथि पनि शैतान चढेको हुन्छ। तर बुढो रुखो प्रकारले बोल्यो, बुढीले क्रुस बोकेको छ। हिजो मैले तपाईँलाई सिकाएको छु, बुढीले क्रुस बोकेको छ भनेदेखि बुढीले क्रुसमा त्यो कुरा क्षमा गरिदियो भने कसरी क्षमा गरेको हुन्छ भन्दा चाहिँ राम्रोसँग सुन्नुहोस् बाइबलको कुरा। बुढीले नदेखिने क्रुस बोकेको छ, बुढोले रुखो प्रकारले बोल्यो, बुढी बाठी छ। दोस्रो कोरिन्थी 2:11 पद पढ्नुहोस् त, किन बाठी भएको रहेछ? दोस्रो कोरिन्थी 2:11 पद।
शैतानले हामीमा दाउ नपाओस् भनेर, किनकि त्यसका युक्तिहरूका विषयमा हामी अनजान छैनौँ।
हो, त्यो बुढी चाहिँ बाठी रहेछ अरे। यता हेर्नुहोस्, मलाई नमुनाको लागि बुढी चाहिँ बाठी रहेछ अरे। प्रभु अबदेखि उता चाहिँ शैतानले मेरो घरमा, परिवारमा, मेरो हृदयभित्र, मेरो बुढाको जीवनमा, मेरो बुढीको जीवनमा, छोराछोरीको जीवनमा कसरी काम गर्दछ मैले चाल पाएँ। र पहिला चाहिँ यरुसलेमभित्रै भनेको फ्यामिलीभित्रै आउँदो रहेछ। त्यसले गर्दा अब बुढाले रुखो प्रकारले बुढीप्रति बोल्यो भनेदेखि चाहिँ मानिलिउँ बुढीले क्रुस बोकेको छ। किन क्रुस बोकेको छ? हिजो हामीले पढ्यौँ, डेली बाइबल पढ्नुभन्दा पनि ज्यादा चाहिँ डेली क्रुस बोक्नु भनेको छ। त्यो पनि पढिदिइहाल्नुहोस्, लुका 9:23 पद। रिपिटेसन पनि गर्नुपर्छ कतिचोटि हामीले। लुका 9:23 पद, Luke, Gospel of Luke chapter 9 verse 23।
अनि उहाँले उनीहरूलाई भन्नुभयो, जसले मेरो पछि आउने इच्छा गर्दछ उसले आफूलाई इन्कार गरोस्,
भन्नुभयो, इच्छा गर्दछ सबैलाई इन्कार गरोस्,
दिनहुँ आफ्नो क्रुस उठाओस्
दिनहुँ आफ्नो क्रुस उठाओस्, लागोस्।
र मेरो पछि लागोस्।
अब त्यसले गर्दा याद गर्नुहोस्, अब बुढीले क्रुस बोकेको छ, बुढाले पनि बोक्नु पर्थ्यो, तर त्यो परीक्षाको घडीमा बुढो रुखो भयो, शैतान बुढोभित्र पसेर बुढीलाई रुखो प्रकारले बोल्यो, नबोल्नु पर्थ्यो। किन नबोल्नु पर्थ्यो? किन बाइबलै पढेको भने चाहिँ कलसीको किताब 4 अध्यायको 6 पद पढ्नुहोस् न, कलसी 4 अध्यायको 6 पदमा कसरी बोल्नु पर्थ्यो? तपाईँले छिट्टो पल्टाउनु भयो भने मात्रै टाइम भयो।
तिमीहरूको वचन सधैँ अनुग्रहपूर्ण
तिमीहरूको वचन बिस्तारै, तिमीहरूको वचन सधैँ भनेको, सुन्नुहोस् यता मलाई हेर्नु सबैजनाले, सधैँ भनेको, सधैँ भनेको सधैँ, 30 दिनै भनेको, सधैँ भनेको हप्ताभरि भनेको, सधैँ भनेको दिन रात जहिले पनि भनेको, सधैँ कस्तो
अनुग्रहपूर्ण नुनले स्वादिलो पारिएको होस्।
अनुग्रहपूर्ण, नुनले सजिलो पारिएको होस्।
हरेकलाई कसरी जवाफ दिनुपर्ने हो सो तिमीहरूलाई थाहा होस्।
हरेकलाई कसरी जवाब दिनुपर्ने याद गर्नु। त्यसले गर्दा शैतान बाठो छ, शैतानभन्दा 1000 गुणा हाम्रो प्रभु बाठो हुनुहुन्छ। तपाईँले बाठो भएर चाहिँ प्रभुको पक्ष लिनु भएन र प्रभुको पक्ष नलिकन आफै क्रिस्चियन जीवन जिएर अलिअलि सुरुबुरो पहिलाको एक्सपिरियन्समा तपाईँ चर्चको कुनै मेम्बर हो, तपाईँले प्रभु घरमा भेटिदिनुहुन्छ, तपाईँले बप्तिस्मा लिएको, तपाईँलाई एक दुईजनाले चिन्छ भनेर त्यो प्रकारको तपाईँले स्ट्यान्ड लिनुभयो भने तपाईँलाई लेफ्ट राइट शैतानले जहिले हिलोमा पछारेर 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 सेतै कपाल फुल्दा पनि तपाईँलाई राम्रो प्रकारले विजय न जीवन जिउनु नदिकन मारिदिन्छ, ग्यारेन्टी सुनिराख्नु। तर यस कारण त बाइबलको सिद्धान्तलाई म लिन्छु, म प्रभु यीशु मसीहको पक्ष लिन्छु। प्रभुको वचनले भनेको छ कलसीको किताब 4 अध्यायको 6 पदमा जहिल्यै मिठो बोल्नु भनेको छ भनेर यसलाई तपाईँले लिनु भएन भने यो बाइबल तपाईँले दिउँसै जलाएको जस्तै हो। तपाईँ जति स्मार्ट किन नहुनुहोस्, तपाईँलाई अङ्कल भने पनि, आन्टी भने पनि, दाजु भने पनि, जेसुकै साइनो लगाएर तपाईँलाई इज्जत गरे तापनि कलसीको किताब 4 अध्यायको 6 पद वचनलाई चाहिँ प्रभु तपाईँको वचन चाहिँ यस्तो चिज हो, 24 घन्टा राम्रो बोल्नु भनेको छ। त्यसले गर्दा प्रभु मलाई रिसै उठाए तापनि म राम्रोसँग बोल्छु, या त मैले बोल्न सकिनँ म चुप लागेर बस्छु भनेर त्यो स्ट्यान्ड लिनु भएन भनेदेखि चाहिँ के हुन्छ, तपाईँले बाइबल चर चर च्यातेर आगोमा जला जस्तो हेर्दा जस्ट because तपाईँलाई त्यसरी जलाएको चाहिँ देखिँदैन, स्वर्गले जलाएको देख्छ। स्वर्गले यो बाइबल चाहिँ लात्तले हानेर कुरामा पुर्याएको छ। त्यसले गर्दा मान्छेले बाइबलको वचनलाई नपत्याएर चाहिँ जे पायो त्यही बोलेको कारण त्यही। बाइबलको वचनको डर भएको भए तपाईँको क्रिस्चियन जीवन त it would have taken a sky rocketing, कहाँ माथि कहाँ कहाँ पुगेको, त्यो त भुइँको भुइँमै भएको कारण चाहिँ त्यो हो। अनि यस कारणले गर्दा अब मैले के बताउँदै थिएँ हेर्नुहोस् त, सानो कुराको लागि यति लामो बताउनु। बुढीले चाहिँ क्रुस बोक्यो अरे, बुढाले क्रुस बोक्नु बिर्स्यो, बिर्सिने बित्तिकै बुढीले रुखो बोल्यो, तर मनमा नै प्रभु म उसलाई माफ दिन्छु भनेर भन्यो। मनमा नै, अहिले त रिसाएको छ, म तिमीलाई माफ दिन्छु भने त अझै कराउला अझै हो, तर मनमा नै म माफ दिन्छु, म बोल्दिनँ भने। बुढीले क्रुस बोक्यो। सुन्नुहोस् है राम्रोसँग, योदेखि बाहेक अर्को कुनै सर्टकट छैन। तपाईँले जुनै भाइजी पत्र बोलाउनुहोस्, जस्तै टाई लाउने मान्छे बोलाउनुहोस्, एक हप्ताको कन्भोकेसन राख्नुहोस्, लाख रुपियाँ खर्च गर्नुहोस्, सर्टकट बाटो कुनै बाटो चाहिँ यो कुरा। त्यही बुढीले चाहिँ क्रुस बोकेर प्रभु म माफ गर्छु, म बोल्दिनँ भनेर चुप लाग्यो भने किन चाहिँ बुढालाई माफ गरेको? दिदीबहिनीले भन्नुहोस्, हिजो सुनेको आधारमा किन चाहिँ बुढालाई माफ गरेको? बुढा त शैतानिक प्रकारले बोल्यो, बुढाभित्र शैतान पस्यो, तर किन चाहिँ बुढालाई माफ गरेको? हिजो सिकाएको थियो, कतिको तपाईँहरूकोमा पसेछ? दाजुभाइहरूले भन्नुहोस्, किनभने नजानेर गरेको। तपाईँलाई त्यो तपाईँले बिर्सिनु हुँदैछ, नजानेर गरेको। किन गरेको? बुढाले, बुढी सुन्नुहोस् राम्रोसँग, प्र्याक्टिकल कुरा, बुढीभित्र प्रभु यीशु मसीह हुनुहुन्छ, बुढी पनि कमजोरै हो, माटोको मान्छे हो, बुढा पनि माटोको मान्छे हो। तर बुढा आत्मिक थियो भनेदेखि, आत्मिक थियो भने मेरो बुढी कमजोर भए तापनि बुढीभित्र नै प्रभु यीशु मसीह बस्नुहुन्छ। प्रभु यीशु मसीह बस्ने मन्दिर हो। प्रभु यीशु मसीहले उसलाई पनि त्यही रगतको दाम हालेर किनेको हो, उसलाई प्रभु यीशु मसीह त्यति नै माया गर्नुहुन्छ। म कसरी प्रभु यीशु मसीहको मन्दिरपट्टि फर्केर मुख छाड्नु? सुन्नुहोस् है, कति सिम्पल छ। हामी आएर चर्चको वाललाई कहिले पनि हम्बर लिएर मार्तोल लिएर ड्याम ड्याम हिर्काउँछ, मातेको मान्छेले बौलाले मात्रै त्यस्तो गर्छ। हामी के भन्छौँ यो चर्चको बिल्डिङलाई? अब यो चर्चमा त त्यसरी लात्तले हिर्काउनुहुन्छ, जुत्ता पनि बाहिरै खुला, त्यो काठको घरलाई त्यति इज्जत गर्छौँ। त्यस्तै प्रकारले यो बिल्डिङ होइन, कुनै पनि दिदीबहिनी कुनै पनि दाजुभाइभित्र जिजस क्राइस्ट हुनुहुन्छ भनेपछि यो चाहिँ के हो? मन्दिर भन्न सक्दैन, मन्दिर। अब मन्दिरभित्र शैतान पसेर खिड्कीबाट शैतान करायो भनेदेखि चाहिँ तपाईँले पनि त्यहाँबाट त्यतै फर्केर कराउनु भयो भनेदेखि त मन्दिरपट्टि कराउनु। तर तपाईँले चाहिँ के देखेको हुनुपर्छ? शैतानभित्र पस्यो र प्रभु यहाँभित्र हुनुहुन्छ, प्रभुको मन्दिर हो, उसलाई मैले आदर गर्नुपर्छ, ऊप्रति त्यस्तो बोल्नु हुँदैन, उसले जे गर्यो नजानेर गरेको भनेर चाहिँ भनेन भनेदेखि चाहिँ त्यति बेला बुढीभित्र पनि शैतान पस्छ, बुढाभित्र पनि शैतान पस्छ। शैतान पसेपछि बाजो जोजो हुन्छ, बुढाबुढी बाँच्छन्, त्यहाँबाट नानीहरूले त्यसै टिकट नकाटी रमिता हेर्छन्, त्यहाँबाट हेरिसकेपछि शैतान फुत्तै निस्केर घरबाट जान्छ। तपाईँले परमेश्वरको आँखामा बरेर आँसु हुन्छ, स्वर्गदूतले केही पनि तपाईँको रिपोर्टमाथि लान सक्दैन। अनि तपाईँले जस्तै भयङ्कर गीत गाउनुहोस्, जस्तै भाइ भक्त सिंहको कुरा गर्नुहोस्, कसैले पत्याउँदैन। त्यसले गर्दा म तपाईँलाई घरिघरि बताउँछु, एउटा स्टुडेन्ट, एउटा छात्र चाहिँ, छात्री चाहिँ ढुक्कै स्कुल जान्छ अरे, राम्रो युनिफर्म लगाएर जान्छ अरे, वर्षभरि 365 दिन स्कुल जान्छ अरे, गुरुबाउ गुरुआमालाई आदर पनि गर्छ अरे, तर टेस्टमा चाहिँ फेल भयो, इक्जाममा चाहिँ फेल भयो भनेदेखि स्कुल गएको फाइदा के भयो? त्यस्तै प्रकारले एउटा क्रिस्चियन चाहिँ रेगुलर चर्च जान्छ अरे, सेवा छ भन्दै चर्च जान्छ, प्रभुको भेटी छुट्याउँछ, भजन गाउँछ, तर जब शैतान आएर टेस्ट गर्दा चाहिँ त्यति बेला तपाईँ फेल हुनुभयो भनेदेखि के फाइदा भयो? यो चाहिँ कसकोमा हिन्दी बाइबल छ या कसैकोमा छैन? हिन्दी बाइबल कसैकोमा छैन त केही छैन। त त्यसले गर्दा के भन्दैछ, जब प्रभु यीशु मसीह, अब मत्तीको किताब 16 अध्यायमा आउनुहोस्, होइन, नजानेर गरेको भनेर माफ दिन सक्नुपर्छ। हुनु पनि नजानेरै गरेको। एउटा कुनै क्रिस्चियनले मुखै छाड्यो, बौलाएर आयो, रक्सी खाएर आयो भने पनि नजानेर गरेको, जानेको भए उसले त्यस्तो गर्ने थिएन। कसले गरेको थियो? शैतानले गरेको। कसले गरेको? यस कारण सुन्नुहोस् त, म जहिले बताउँछु, अरूलाई सम्झाउँदा पनि भन्छु, हामी मर्निङ वाक जाँदै जाँदा नेपाल र इन्डियामा मर्निङ वाक जाँदै गर्दाखेरि कसैको घरबाट कुकुर भुक्यो भनेदेखि चाहिँ कुन चाहिँ संसारमा यस्तो मान्छे होला दुई खुट्टे दाल र भात खाएर कुकुरपट्टि ऊ पनि भुक्ने, कुकुर अर्का घरबाट भुक्यो मपट्टि, मैले कुकुरपट्टि फर्केर म पनि गरेर कराएँ भनेदेखि चाहिँ त्यो कुकुर हो कि म कुकुर हो? म पनि कुकुर हो। त्यस्तै प्रकारले शैतानले जब कुनै पनि व्यक्तिबाट चाहिँ प्रहार गर्दैछ भने यो चाहिँ शैतान बोलेको हो। कुन चाहिँ क्रिस्चियन चाहिँ शैतानसँग डिबेट गर्नु सक्छ? त्यति बेला प्रभु येशू मसीहले कसरी जित्नुभयो? चुपचाप लागेर जित्नुभयो। यो चाबी चलाउनु भएन भने अबको अझै 100 वर्ष उमेर पाउनु भयो भने पनि तपाईँ आत्मिक हुनु सक्दैन। सरी, अरू कुनै उपाय छैन। मैले बताइहालेँ, मैले अघि हाम्रो ब्रदर यहाँनिर हननियासँग कुरा गर्दै थिएँ। यी दिनहरूमा धेरै थ्योरीहरू बताइन्छ, माथि माथि बादलमा पुगे जस्तो पनि हुन्छ, धेरै थ्योरी ज्ञान धेरै पाएको जस्तो हुन्छ, तर घरमा गयो, मण्डलीमा गयो, जैसे थियो जैसे थियो भएको कारण चाहिँ साँचो कुरालाई व्यवहारमा ल्याएको